नमस्कार साथीहरू, मोटिभेसन सफर युट्युब च्यानलमा तपाईलाई स्वागत छ। झाडु तबसम्म काम लाग्छ जबसम्म त्यो बाँधिएको हुन्छ। जब त्यो खुल्छ त्यो आफै फोहोर हुन्छ। त्यसैले आफ्ना मानिसहरूसँग जोडिएर बस्नुहोस्, किनभने अनेकतामा नै एकता हुन्छ। सुत्दा देखेका सपनाहरू सत्य हुँदैनन्। सपना त ती सत्य हुन्छन् जसका लागि तपाईँ निन्द्रा त्याग्नुहुन्छ। निन्द्रा त बाल्यकालमा आउँछ, अहिले त हामी थाकेर सुत्ने गर्छौँ। हिजोलाई बिर्सेर आजलाई बाँच्नुहोस्, भोलि आफै आउनेछ। पछुतोले विगत बदल्न सक्दैन र चिन्ताले भविष्य सुधार्न सक्दैन। त्यसैले वर्तमानको आनन्द लिनु नै जीवनको साँचो सुख हो। स्वाद त्याग्दा शरीरलाई फाइदा हुन्छ, झगडा त्याग्दा सम्बन्धलाई फाइदा हुन्छ र अनावश्यक चिन्ता त्याग्दा जीवनलाई फाइदा हुन्छ। हामीले हरेक सम्बन्धलाई समय दिनुपर्छ, किनभने कसलाई थाहा छ भोलि हामीसँग समय त होला तर सम्बन्ध नहोला। कसैलाई रिसाउन नदिनुहोस्, आफन्तहरूको साथ कहिले नछुटोस्। यदि कसैले तपाईँको प्रशंसा गर्छ भने तुरुन्तै नाच्न थाल्नुहोस्। याद राख्नुहोस्, प्रशंसाको पुलमुनि स्वार्थको नदी बग्छ। समस्याहरू हाम्रो जीवनमा कुनै कारण बिना आउँदैनन्। तिनीहरूको आगमनले हामीले आफ्नो जीवनमा केही परिवर्तन गर्नुपर्ने सङ्केत दिन्छ। जीवनको सबैभन्दा राम्रो कुरा यो हो कि यो सधैँभरि रहँदैन। एक उमेरपछि सबैले बुझ्छन् कि दिन राम्रो होस् वा नराम्रो, दुवै बित्छन्। जीवनका केही अध्याय यस्ता हुन्छन् जुन आज नभए भोलि बन्द हुनैपर्छ। त्यसैले आज तपाईँका लागि नभएका कुराहरूलाई जबरजस्ती समातेर राख्नुको कुनै अर्थ छैन। अरूसँग जबरजस्ती सम्बन्ध निभाउनुभन्दा एक्लै बस्नु राम्रो हुन्छ। हिसाब राख्नुहोस्, किनभने आजकल मानिसहरूले तुरुन्तै सोध्छन्, तपाईँले हाम्रो लागि के गर्नुभयो? जतिसुकै नराम्रो व्यक्ति भए पनि उसमा कुनै न कुनै राम्रो गुण अवश्य हुन्छ। कस्तो हुनुहुन्छ सोद्धा मात्रै पनि कुनै कुरा ठिक हुँदैन, तर यो भिडभाडको संसारमा तपाईँको पनि कोही छ भन्ने सन्तुष्टि मिल्छ। यदि खराब मानसिकता भएका मानिसहरूले कुरा बुझेका भए भगवान श्री कृष्णले महाभारत हुन दिने थिएनन्। सम्बन्ध जेसुकै होस् त्यसलाई यस्तो तरिकाले निभाउनुहोस् कि त्यो सम्बन्धको डोरी जीवनभर नछुटोस्। जीवनको हरेक सुनौलो मोडमा यादहरू रहन दिनुहोस्। जिब्रोमा हाँसोको मुस्कान रहन दिनुहोस्। आफू पनि दुखी नहुनुहोस् र अरूलाई पनि दुखी हुन नदिनुहोस्। संसारका चार स्थान कहिले भरिँदैनन्: समुद्र, शमशान, तृष्णाको घडा र मानिसको मन। गरिब व्यक्तिको हाय र दुईमुखा व्यक्तिको सल्लाह कहिले लिनु हुँदैन। पैसा छ भने तपाईँको अयोग्यता पनि कसैले देख्दैन र गरिबी छ भने तपाईँको योग्यता पनि कसैले देख्दैन। आफ्नो त्यो हो जसले अरूको लागि तपाईँलाई व्यवस्था गर्दैन। जसरी थोरै औषधिले भयानक रोगहरूलाई शान्त पार्छ, त्यसै गरी ईश्वरको थोरै यादले धेरै कष्ट र दुःखहरूलाई नाश गर्छ। समय जस्तो सुकै होस्, राम्रो वा नराम्रो बदलिन्छ अवश्य। राम्रो समयमा यस्तो गल्ती नगर्नुहोस् कि नराम्रो समयमा मानिसहरूले तपाईँको साथ छोडिदिउन्। थोरै कमीहरू पनि आवश्यक छन्। मानिस हो भने मानिस देखिनु पनि आवश्यक छ। तपाईँ खुसी हुनुहुन्छ, राम्रो कुरा हो। तपाईँको कारणले कोही खुसी छ, यो सबैभन्दा राम्रो कुरा हो। भगवान श्रीकृष्ण भन्छन्, यदि कसैले तपाईँलाई दुखी गर्छ भने नराम्रो नमान्नुहोस्, किनभने मानिसहरूले त्यही रुखमा ढुङ्गा हान्छन् जसमा धेरै मिठा फल हुन्छन्। जब मानिसले चाबी बिना कुनै ताला बनाउँदैन भने उहाँ त भगवान हुनुहुन्छ, उहाँले यस्तो समस्या किन बनाउनुहुन्छ जसको कुनै समाधान नै छैन। मौन रहनु एउटा साधना हो र सोचेर बोल्नु एउटा कला हो। कसलाई के फरक पर्छ कि तपाईँ कस्तो अवस्थामा बाँचिरहनु भएको छ? तपाईँले आफै आफ्नो अवस्था बदल्नुपर्छ। आफूसँग यति बलियो हुने बाचा गर्नुहोस् कि संसारको कुनै पनि चिजले तपाईँको मनको शान्ति भङ्ग गर्न नसकोस्। जब कसैको जीवनमा तपाईँको स्थान अरू कसैले लिन्छ भने तपाईँ पछि हट्नु नै राम्रो हुन्छ। अक्सर मानिसलाई तिनै सम्बन्धहरूले थकाउँछन् जो उसको एक मात्र सुख हुन्छन्। यदि तपाईँ दुःखमा ध्यान दिनुहुन्छ भने तपाईँ सधैँ दुखी हुनुहुनेछ। यदि तपाईँ सुखमा ध्यान दिनुहुन्छ भने तपाईँ सुखी हुनुहुनेछ। तपाईँले जुन कुरामा ध्यान दिनुहुन्छ त्यो नै सक्रिय हुनेछ र तपाईँको जीवनमा प्रवेश गर्न थाल्नेछन्। यही प्रकृतिको नियम हो।
मनबाट जे दिइन्छ त्यो हातले दिइँदैन, मनले जे भनिन्छ त्यो शब्दले भनिँदैन। चिन्ता नगर्नुहोस्, किनभने जसले तपाईँलाई यो संसारमा पठायो उसलाई तपाईँको धेरै चिन्ता छ। सम्बन्धहरूलाई समयको होइन, समझदारीको पनि आवश्यकता हुन्छ। भगवान श्रीकृष्ण भन्नुहुन्छ, तपाईँ यो संसारमा कसलाई गुमाउने डरले बाँचिरहनु भएको छ, जब यो संसारमा तपाईँको केही पनि छैन। चिन्ता छोडेर सुत्नुहोस्, परमेश्वर तपाईँको सबै चिन्ता र समस्याहरूभन्दा धेरै ठुलो हुनुहुन्छ। जीवन जिउनु छ भने कष्ट त हुने नै छ, मरेपछि त जल्दा पनि अनुभूति हुँदैन। आफ्ना ती होइनन् जो तस्बिरमा साथमा उभिन्छन्, आफ्ना ती हुन् जो दुःखमा साथ दिन्छन्। जमानाको यो भिडमा जिन्दगीले कहाँ सुख पाउला? कहिलेकाहीँ दुई पल एकान्तमा बस्नुहोस्, आफैसँग भेट हुनेछ। मानिस आफ्नो खराब समय त बिर्सन्छ, तर खराब समयमा जसले खराब व्यवहार गरेका थिए उनीहरूलाई कहिले बिर्सदैन। राम्रा विचारमा यति व्यस्त हुनुहोस् कि खराब विचारहरूले तपाईँलाई छुन पनि नसकुन्। मानिसहरूको काममा आउँदै रहनुहोस्, किनभने प्रकृतिको एउटा नियम छ, जुन कुवाबाट मानिसहरूले पानी पिउँछन् त्यो कहिले सुक्दैन। जुन व्यक्तिले आफ्नो बानी बदल्यो उसको भोलि पनि बदलिनेछ र जसले बदलेन उसको भोलि पनि त्यही हुनेछ जुन आजसम्म हुँदै आएको छ। समय कहिले रोकिँदैन। यदि आज नराम्रो समय चलिरहेको छ भने भोलि राम्रो समय अवश्य आउनेछ। तपाईँ केवल निस्वार्थ भावले काम गर्नुहोस् र त्यो नै तपाईँको हातमा पनि छ। जीवनमा जतिसुकै दुःख आओस् तिनीहरूबाट कहिले नभाग्नुहोस्, किनभने जतिसुकै कोसिस गरे पनि समस्याले तपाईँको पिछा कहिले छोड्दैन। त्यसैले समस्याहरूको डटेर सामना गर्नुहोस्। जो मानिसहरू भन्छन् नि कि उनीहरूसँग समय छैन, उनीहरूसँग समय भरपुर हुन्छ, तर उनीहरूले तपाईँलाई दिन चाहँदैनन्। यो कुरा बुझ्नुहोस् कि उनीहरूको मन भरिएको छ। यो कुरा जति चिसो लाग्छ त्यति नै तपाईँलाई खाडलमा खस्नबाट बचाउँछ। त्यसैले अर्को पटक उनीहरू सामु समयको भिख नमाग्नुहोस्। भगवानले केवल दिशा देखाउन सक्नुहुन्छ, ईश्वरले केवल दिशा देखाउन सक्नुहुन्छ। त्यो बाटोमा हिँड्नु राम्रो काम हो र वास्तविकतामा यदि तपाईँ हिँड्न नै चाहनुहुन्न भने तपाईँको ईश्वरलाई दोष दिनु व्यर्थ हो। केही मानिसहरू आफ्नो अहङ्कारका कारण बहुमूल्य सम्बन्धहरू गुमाउँछन्। कुनै पनि कारण होस्, कुनै पनि कुरा होस्, रिसाउनुहोस्, ठुलो स्वरले नबोल्नुहोस्, मनलाई शान्त नराख्नुहोस्, विचार गर्नुहोस् अनि निर्णय लिनुहोस्। आवाजले आवाज मेटिँदैन, बरु मौनताले मेटिन्छ। पीडा तपाईँलाई हुनेछ, दुःख पनि तपाईँलाई नै हुनेछ। यदि जिन्दगी मिलेको छ भने उदाहरण बनेर देखाउनुहोस्, नत्र आजकल इतिहासका पानाहरूमा घुस दिएर पनि छापिने गर्छन्। चङ्गा र जीवनमा एउटै समानता छ, उचाइमा हुँदासम्म वाहवाही हुन्छ। यो संसार सहरको बस्ती हो, यहाँ भरोसा धेरै महँगो छ र घृणा बिल्कुल सस्तो छ। यदि कोही तपाईँको साथमा रहन चाहँदैन भने उसलाई आजाद गरिदिनुहोस्। जबरजस्ती राखेका सम्बन्धहरूमा कहिले सुख मिल्दैन। गुलियो खुवाएर मात्र मुख मिठो पार्नुपर्छ भन्ने छैन। मिठा शब्द बोलेर पनि कसैको जीवनमा मिठास घोल्न सकिन्छ। मौन रहेर नै तपाईँले चिन्न सक्नुहुन्छ कि को तपाईँको हो। जीवनमा अगाडि बढ्नका लागि कहिलेकाहीँ पछि पनि हट्नुपर्छ। कदर र समय पनि अचम्मका हुन्छन्। जसको कदर गर्छौ उसले समय दिँदैन, जसलाई समय दिन्छौ उसले कदर गर्दैन। कहिले पनि उसलाई बेवास्ता नगर्नुहोस् जसले तपाईँको धेरै ख्याल राख्छ, नत्र एक दिन तपाईँलाई महसुस हुनेछ कि ढुङ्गा जम्मा गर्दा तपाईँले हिरा गुमाउनुभयो। सम्भव छैन भने नाइ गरिदिनुहोस्, तर कसैलाई आफ्नो लागि प्रतीक्षा नगर्नुहोस्। संसारमा केही मानिसहरू यस्ता हुन्छन् जसलाई तपाईँ जतिसुकै माया दिनुहोस्, सम्मान दिनुहोस्, तैपनि उनीहरूले तपाईँलाई धोका दिन्छन्, किनभने तपाईँ मानिसहरूको बानी कहिले बदल्न सक्नुहुन्न। कसैको वर्तमान हेरेर उसको मजाक उडाउनु हुँदैन, किनभने समय बदलिरहन्छ। समयसँगै कर्म बदलिरहन्छ र कर्मले भाग्य बदल्छ। समयमा यति तागत हुन्छ कि यसले कसैको पनि किस्मत कहिले पनि बदल्न सक्छ। मनमा जे छ त्यो सफासँग भनिदिनुहोस्, किनभने सत्य बोल्दा फैसला हुन्छ र झुट बोल्दा फासला हुन्छ। मानिसले जाँच्नु छ भने यति मात्रै भनिदिनुहोस्, म मै हुँ। त्यसपछि मानिसले आफ्नो औकात देखाउँछ। राम्रो मन र स्वभाव दुवै आवश्यक छन्। राम्रो मनले धेरै सम्बन्धहरू बन्ला, तर राम्रो स्वभावले ती जीवनभर टिक्नेछन्। तपाईँलाई थाहा छैन, सायद त्यो व्यक्ति आफ्नो घर नै जलाउँदैछ, जो आफ्ना घरका मानिसहरूको कुरा अरूसँग गरिरहेको छ।
ईश्वर तबसम्म खुसी हुन्छन् जब उहाँले देख्नुहुन्छ कि दुःखका बावजुद मानिसले उहाँमा विश्वास राखिरहेको छ। र विश्वास गर्नुहोस्, तपाईँको हरेक विश्वासको मूल्य समय आउँदा उहाँले अवश्य दिनुहुन्छ। सहनशील व्यक्ति जब अन्याय सहेर पनि मुस्कुराइरहेको हुन्छ, त्यस व्यक्तिको बदला स्वयं श्रीकृष्णले लिनुहुन्छ। आजकल कसैलाई यो महसुस हुन नदिनुहोस् कि तपाईँ भित्रदेखि टुटेको हुनुहुन्छ, किनभने मानिसहरूले टुटेको घरको इँटा समेत लिएर जान्छन्। मानिसहरू धेरै खुसीमा नजर लगाउँछन् र दुःखमा नुन अवश्य छर्छन्। मानिसहरू उपवास अन्नको मात्र गर्छन्, जबकि लोभ, लालच, क्रोध, खराब विचारहरू पाल्छन्। यति अमिलो पनि नबन्नुहोस् कि कसैले चाख्न नसकोस् र यति मिठो पनि नबन्नुहोस् कि कसैले ननिलोस्। वृद्धिको बाटोमा उसैको जोर चल्छ जसले भिडबाट अलग भएर बाटो बनाउँछ। कसैलाई धेरै भाउ दिनुहुन्छ भने उसले तपाईँलाई रद्दीको भाउमा बेच्नेछ। त्यसैले कसैमाथि त्यति नै लुटाउनुहोस् जति तपाईँ समेट्न सक्नुहुन्छ। भाग्यले पनि उसैलाई साथ दिन्छ जो पहिले आफै सफलता प्राप्त गर्नका लागि कदम बढाउँछ। हिजो सिसा थियो, सबै हेरेर जान्थे, आज फुट्यो, सबै बचेर जान्छन्। यो समय हो, दिन सबैको आउँछ। ती मानिसहरूबाट बच्नुहोस् जो तपाईँको अगाडि मिठो कुरा गर्छन् तर तपाईँको पछाडि तपाईँलाई बर्बाद गर्ने योजना बनाउँछन्। चाहना के हो? बस परिस्थितिहरूले बनाएको एउटा पुतली। खुसीको कुनै बाटो तय हुँदैन। हरेक मानिसले आफ्नो लागि आफै बाटो बनाउनु पर्छ। यो कुरा जसले बुझ्यो, बुझ्नुहोस् खुसीले उसको ठेगाना लेखिसकेको छ। जति त्याग गर्नुहुन्छ त्यति प्राप्त गर्नुहुनेछ। मानिसहरूले के भन्लान्, पहिलो दिन हाँस्नेछन्, दोस्रो दिन मजाक उडाउनेछन् र तेस्रो दिन बिर्सनेछन्। त्यसैले मानिसहरूको परवाह नगर्नुहोस्, त्यो गर्नुहोस् जुन उचित छ, जसमा तपाईँ खुसी हुनुहुन्छ। याद राख्नुहोस्, जीवन तपाईँको हो, मानिसहरूको होइन। मन सफा राख्नुभयो भने सुख पनि तपाईँले नै मिल्नेछ। मानिसका लागि दुई चिज मात्र छन्, ईश्वरको डर र ईश्वरको कृपा। ईश्वरको डर रह्यो भने मानिसबाट पाप बस्नेछ र ईश्वरको कृपा रह्यो भने उहाँको कृपा बर्सिरहनेछ। हामी जसको जति चिन्ता गर्छौँ, अक्सर ती मानिसहरूले नै हामीलाई बुझ्दैनन्। जीवनमा समस्याहरू जतिसुकै किन नआउन्, चिन्ता गर्दा ती अझै बढ्छन्। चुप लाग्दा कम हुन्छन् र धैर्य गर्दा गायब हुन्छन्। भगवानलाई धन्यवाद दिँदा दुःख खुसीमा बदलिन्छ। जसले हामीसँग राम्रो व्यवहार गर्छन् उनीहरूलाई धन्यवाद भन्नुहोस् र जसले राम्रो व्यवहार गर्दैनन् उनीहरूलाई मुस्कुराएर माफ गरिदिनुहोस्। थाहा छ मानिसहरूले हाम्रो कदर किन गर्दैनन्? किनभने हामी उनीहरूलाई महसुस गराउँछौँ कि हामी उनीहरूका लागि छौँ। त्यसैले उनीहरूलाई लाग्छ कि जब चाह्यो तब हाम्रो फाइदा उठाउन सक्छन्। जो तपाईँको पिठ्यु पछाडि कुरा गर्छन्, यसको सिधा अर्थ हो तपाईँ उनीहरूभन्दा दुई कदम अगाडि हुनुहुन्छ। हामीसँग जे छ त्यसको आनन्द हामी तब मात्र लिन सक्छौँ जब हामीसँग जुन चिज छैन त्यसको चिन्ता गर्न छोड्छौँ। सफल हुनका लागि एक्लै अगाडि बढ्नुपर्छ। मानिसहरू त तब पछि लाग्छन् जब तपाईँ सफल हुन थाल्नुहुन्छ। बिना मतलबको कुनै पनि व्यक्तिले तपाईँको इज्जत गर्दैन। त्यसैले आफैलाई यति सफल बनाउनुहोस् कि बिना मतलबको पनि मानिसहरूले तपाईँको इज्जत गरून्। त्यसैले आफूलाई यति सफल बनाउनुहोस् कि बिना मतलबको पनि मानिसहरूले तपाईँको इज्जत गरून्। संसारमा सबैभन्दा शक्तिशाली व्यक्ति त्यो हो जो धोका खाएर पनि मानिसहरूलाई मद्दत गर्न छोड्दैन। जुन दिन हाम्रो मनले भगवानलाई सम्झन र त्यसमा चासो लिन थाल्छ, त्यस दिन हाम्रा समस्याहरूले हामीमा चासो लिन बन्द गर्छ। साथीहरू, म आशा गर्छु कि यो कथा सुनेर तपाईँको जीवनमा राम्रो परिवर्तन आउनेछ। तपाईँले यो भिडियोबाट के सिक्नुभयो यो कमेन्ट गरेर अवश्य बताउनुहोस् र आफ्नो परिवार, साथीहरू वा तपाईँको नजिकको मानिससँग यो कथा साझा गरेर उनीहरूलाई पनि यो ज्ञानसँग परिचित गराउनुहोस्। यदि तपाईँलाई यो भिडियो राम्रो लाग्यो भने कृपया यो भिडियोलाई लाइक गरिदिनुहोस् र तपाईँले अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब पनि अवश्य गरिदिनुहोस्। तपाईँको हरेक दिन शुभ होस् र खुसीले तपाईँको जीवन भरियोस्। धन्यवाद।